हेलो, नमस्ते।
म बल्ल बल्ल देखेँ यहाँ।
हजुर, के अरे आज है रिना बहिनीको घरमा काँक्रा कार्यक्रम भन्न मिल्छ होला। आउँदैछौँ है, काँक्रा खान आइँदैछ है हामी।
कसले दिने हो?
अबि अबि घरबेटीले, घरबेटी आमैले दिनुहुन्छ।
साउनीले
के गर्ने हो, छाताले त बर्बादै बनायो त पपी दिदी। आमामा कति मजाले फलेको है दिदी। टमाटर
सबै टिपेछ क्या कहाँ
रहेछ। काँक्रा घर आइयो, काँक्रा घर, काँक्रा काँक्रा। आमामा यहाँ रहेछ नि त।
काँक्रा।
काँक्रा,
टेस्टको लागि सबै लान लाग्नु भएको है बहिनी।
बस्नु है लु।
टमाटर, हामी काँक्रा र टमाटर।
कुट्ने जस्तै पो देख।
ल है गाइजहरू, हाम्रो काँक्रा आइसकेको हो।
आइसक्यो, यत्रो देख्नु न।
वाउ, यता काँक्रा अनि यता नुन खोर्सानी।
यो नुन खोर्सानी, अनि यो चाहिँ म, यो चाहिँ म।
ल Thank you.
भन्दा नि सुन्यो, अहिले सुन्नुभयो त बहिनी।
आहा, ल धन्यवाद है घरबेटीलाई यस्तो मिठो खुवाउनु भएकोमा। आउनु न पपी दिदी।
पहिला हेर्ने बेलामा हिरोइन जस्तो हेर्नु होला, अब अहिले
हामीलाई यस्तो काँक्रो दिनुभएको छ, काँक्रो किन्नु आएको बहिनीले। अनि खुर्सानी खुर्सानी खुर्सानी
हरियो
खोर्सानी
दिई त झन् एक्लै
ठुल्ठुलो बच्चालाई
तर होइन बिरुवाहरूलाई पनि।
ठुलो पनि राम्रो हुन्छ।
3-3 किलोको दुई पोका बनाउनु।
3 किलोको दुई पोका।
3 पोका बहिनी पनि 3 किलो होइन, म 2 किलोमै लग्नु भन्नु।
2 किलो।
यो चाहिँ घर लानुलाई हो पपी दिदी, पपी दिदी घर लानुलाई।
हजुर।
हरियो काँक्रा कराम कराम, मकैबारी दर्याम दर्याम।
कर्याम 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 कर्याम।
हरियो काँक्रो कराम कराम, मकैबारी दर्याम दर्याम।
खाम बहिनी। तपाईँ चाहिँ त्यो बनाइबस्नु, हामी चाहिँ खाइबस्छौँ है।
होइन, म पनि खान्छु।
म 3 दुना 6।
ल है काँक्रा कार्यक्रम,
4 किलो 12 किलो
12 किलो तयार बनाइदिएको त्यहाँ।
मकैबारी दराम दराम, हरियो काँक्रा। छोरी हरियो काँक्रा कराम कराम।
कर्याम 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 कर्याम।
पपी दिदी हरियो काँक्रा, हरियो काँक्रा कराम कराम, मकैबारी दराम दराम।
हरियो काँक्रा मैले
ल बहिनी धन्यवाद, काँक्रा खायौँ है। अब फेरि पछि आउँछौँ।
हुन्छ, फेरि फेरि आउँदै गर्नु।
हस् हुन्छ।
यो सक्ने बित्तिकै
बहिनीले
के गर्नु?
हजुर के यता यता यता।
ए उतापट्टि भयो, म त यता जान लाग्यो।
अब हामी जानुपर्ने बाटो चाहिँ कता?
के गीत हो रे त्यही?
हरियो भन्नु नि कान्छी बाँसको झ्याङमा, पहेँलो भन्नु सुनखानी, सुन मेरो निर्माया।
अनि जस्तो आधा बाटो चुप भइन्छ।
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना भेटियो। झन्डै लड्यो
मिलेन अलिकति।
गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर, पात बजा। टमाटर खेतीबाट बेच्ने कार्यक्रमको लागि होला कवि दिदी।
बेच्ने कार्यक्रमको लागि होला नि।
कति धेरै रमाइलो भयो गाइजहरू।
ज्यू ज्यू।
रमाइलो भयो जिउ जेठी।
जेठी
के अरे तपाईँको क्यामेरा ब्याक छ, हामीले
मैले ढुङ्गेधारा देखाउनु, ढुङ्गेधारा देखाउनु चाहेको मैले
हामी देखाएको, हामीलाई देखाएको
ओके छ त,
त्यसरी। अब मैले पनि देखाएँ, थुत्ना देखियो होला उल्टा।
देखियो होला, देखेको हुनुपर्छ।
एकजना मान्छेको याद आयो, अहिले एकछिन भन्छु ल।
भन्नु न, सुन्नु।
कहाँ यहाँ क्यामेरामा त भन्छु, मान्छेले जेल लाँदैन के हो भने फेरि
भन्नु न, भन्नु लाँदैन के।
यहाँ
हाई गाइसहरू, म यताबाट जान खोजेको।
मान्नु भएन।
लभली फ्रेन्ड बहिनीले भिडियो बनाउनु भयो, फेरि यतै आए।
भिडियोमा देखिनलाई भनेर के भन्नु?
होइन, मैले तपाईँहरूलाई देखाइरहेको छु नि। म चाहिँ अब पब्लिकले बिदा माग्नु लाग्नु हो भनेर भिडियो रेकर्ड गर्न खोजेको।
यहाँ पनि झरेछ टमाटर, परको टिपेको भए त
एक थाको।
त्यही भन्दैछु कि झन्डै होइन।
थोरै पकाउँदा त दुईजना भएपछि एक थाक भइहाल्छ, धेरै पकाउँदा पो।
त्यही त।
मालिङ्गो काट्नु नि लै बिनायो बाजा, मालिङ्गो काटिनी लै बिनायो बाजा,
करदैले काटेर
तेरे तेरा एनी हजुरा, करदैले रे तेरा एनी हजुरा।
हजुर 3 बजेको हो।
3 बजेको
ल यहाँ
बढी भइसक्यो, 3:10मा।
हाम्रो मान्छेहरू चाहिँ थाकेर
कम्ता गर्मी भएको छैन,
काँक्राको करामत
भारी छ काँक्राको।
करामत
हरियो काँक्रा करम करम
काँक्रा खाएको पनि
करम मकै बारी दर्याम दर्याम काँक्रा दराउनु थाल्नुभयो है हाम्रो दिदीले। कस्तो राम्रो रहेछ यहाँबाट त झरेरासी।
पहिला त झन् हरियै हुन्थ्यो यो सिजनमा, अहिले सेतै प्लास्टिक टाँगेको थियो।
बाई बाई दुई बहिनी।
Bye bye, see you.
छुट्टिने बेला भएकै हो त पबी दिदी, हाम्रो छुट्टिने बेला भएकै हो।
यहाँ हजुर दिने बेलामा सबैलाई बाई बाई।
के हो भेटमा जानुहुने कि के हो भन्ने।
छुट्टिने बेला बाई बाई र टाटा।
भेट्ने त मलाई लाग्दैन रहेछ।
ल हस् त पबी दिदी,
बाई बाई छोरी बहिनी
Bye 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 bye.
आजको काँक्रा कार्यक्रम फिनिस्ड।
भयो। अब फेरि
So funny.
फेरि भरे भोलि जाम्ला,
ओके ल बाई बाई ल।
भरे चाहिँ नजाऊँ ल,
बाई भोलि।
भोलि पनि सकिँदैन काँक्रा।
हस् हजुर, पबी दिदी जाँदै गरेको देखा गरेको
यो बाटोमा अस्ति चिप्लेर बाइक निकाल्नु नसकेर पानी
है। कस्तो राम्रो के, मलाई साह्रै मन पर्यो,
के गर्नु, यो बाटो नि मेरै मात्र भए त यो यतैसम्म पठाउनु नि मान्छेलाई।
कस्तो मन परेको नि,
यो गाडी ठुलो गाडीलाई कति डिस्टर्ब हुन्छ होला हुन्छ। काटेको हिजो जस्तो हेर्नु, जति काटेको।
कस्तो राम्रो फुलेको। ल ल हजुरको घर आयो छोरी, by by.
Bye bye,
हस् त बाई, पछि भेटौँला।
see you, bye bye.
अब म गएँ एक्लै, सबै साथी छोडेर म चाहिँ एक्लै भएँ है।
नरिजानु ल, नरिजानु है।